नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर ग्यास्ट्रोइन्टराइटिस अथवा पेट सम्बन्धी फ्लू भएको बेलामा अथवा पेट सम्बन्धी इन्फेक्सन भएको बेलामा गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली आजको टपिक्समा ग्यास्ट्रोइन्टराइटिस भनेको के हो भन्दा हाम्रो शरीरमा चाहिँ फ्लू हुने हो। यसमा चाहिँ सिम्टम्सहरू के के छन् भने वाटरी डायरिया हुनसक्छ, त्यसै गरी फेरि भमिटिङ एन्ड नौसिया हुनसक्छ, त्यसै गरी फेरि एकदम कमजोर हुनसक्छ, त्यसै गरी फेरि एकदम पेटमा चाहिँ दुखाइ दुख्न सक्छ, पेटहरू पनि दुख्न सक्छ। त्यसै गरी फेरि विभिन्न प्रकारका लक्षणहरू देखा पर्छ। तपाईँले सबभन्दा सिम्टम्सहरू थाहा पाउनुहोला। त्यसपछि तपाईँले गुड न्युज is यसलाई चाहिँ हामीले नेचुरली घरमा पनि ठिक गर्न सकिन्छ। यसको लागि तपाईँले यो यस्तो बेलामा बेसार पानी खानुहोस्, त्यसै गरी फेरि कागती पानी खानुहोस्, त्यसै गरी फेरि तपाईँले सबभन्दा राम्रो हुन्छ नरिवलको पानी एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँले पुदिनाको तेल लिएर चाहिँ ट्याक्क पेटमा चाहिँ हल्का हल्का तरिकाले मसाज गरिदिनुहोस्, यसले पनि राम्रो हुन्छ। त्यसपछि खाना खाने बेलामा यस्तोमा चाहिँ व्हाइट ग्रेन्सहरू राम्रो हुने गर्छ। र त्यसपछि निदाइलाई सबभन्दा कम्प्लिट गर्नुहोस्, सुताइलाई कम्प्लिट गर्नुहोस्, रेस्ट गर्नुहोस्, स्ट्रेस नलिनुहोस् र बिस्तारै केही योगासनहरू गर्नुहोस्। मैले त्यही तपाईँहरूलाई केही थोरै योगासनहरू पनि तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। पहिलो योगासनमा तपाईँहरूले बालासनाको लागि पहिला वज्रासना बस्नुहोस्, यस्तरी ट्याक्क लाएर सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यस्तरी गरेर ट्याक्क यस्तरी बस्नुहोस्। यसलाई भनिन्छ बालासना। बिस्तारै हात यस्तरी राखेर गर्न सक्नुहुनेछ। एकदम आरामले गर्नुहोस्, तपाईँहरूले कम्पिटिसन नगरिदिनु होला। हामी कुर्सीसँग हामीलाई गोल्ड मेडल जित्न छैन, हामीलाई केही छैन, हामी हेल्दी बन्नलाई गर्ने हो योगासना। सकारात्मक सोचको विकास गर्नको लागि हो योगासना गर्ने। र बिस्तारै तपाईँले सुतेर योग गर्ने योगासनहरू पहिला दाहिने साइडतिर यसरी राम्ररी सुत्नुहोस्। बिस्तारै फेरि यसरी सुपाइन पोजिसन जानुहोस् र पवनमुक्त आसना गर्नुहोस् है। सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई रोक्नुहोस्, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सास होल्ड गरेर राख्नुहोस्, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सासलाई रोकेर राख्नुहोस्, 2 3 4 5 6 इनहेलिङ गर्दै यसरी फेरि दायाँ बायाँ मसाज पनि गरिदिनु होला। अब बिस्तारै फेरि तपाईँहरूले अर्कोमा भनेको सुप्त वक्रासना, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास लिनुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 3 गरेर होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस् र लेग अफ the wall पनि गर्नुहोस्। यसरी ट्याक्क वृत्त करण योगासना।
प्रेसरहरू मेन्टेनेन्स गर्नको लागि, स्ट्रेस कम गर्नको लागि, ब्लड सर्कुलेसन एन्ड अक्सिजनेसन चाहिँ राम्रो गर्नको लागि, हर्मोनल ब्यालेन्सको लागि पनि यो राम्रो हुन्छ। र बिस्तारै सब आसनामा रिल्याक्स गरिदिनुहोस् एटलिस्ट 10 मिनट। बिस्तारै खुट्टा खुम्चाउनुहोस् र दाहिने हातलाई नाइटो एरियामा, देब्रे हातलाई चाहिँ माथि फर्काइदिएर तलतिर म्याटमा राखिदिनुहोस्। सास लिँदा तपाईँको डायफ्रामिक ब्रिदिङ उसलाई मसललाई माथि ल्याइदिनुहोस्। सास फाल्दालाई चाहिँ तल खुम्चाइदिनुहोस्। यसमा रिटेन्सन र सस्पेन्सन केही पनि हुँदैन है सास। धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। म आज यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।